नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। महामारीले आम सर्वसाधारण मर्कामा परिरहेका बेला कतिपय भने महामारीकै मौका छोपेर मालामाल हुने दाउमा हुन्छन्। अहिले कोरोना संक्रमणको चैन ब्रेक गर्नका लागि देशका अधिकांश जिल्लामा निषेधाज्ञा छ। व्यापार व्यवसाय ठप्प प्राय छ, तर केही व्यक्तिले यसैलाई अवैध कमाउ धन्दा गर्ने अवसरको रूपमा लिएका छन्। कतै धमाधम अवैध खोला तथा नदी नाला उत्खनन भइरहेको छ, कतै बस्ती नै जोखिममा राखेर मापदण्ड विपरीत जग्गा प्लटिङ गरेर रातारात रैती बन्न कम्मर कसेरै लागिपरेका छन्। विकास निर्माण र अनियमितता त नेपालीहरूका लागि प्राय बाजी नै जस्तो बनेको छ। हिँड्ने सडक, नदी पार गर्ने पुलो होस् वा सुरक्षाका लागि बनाइने तटबन्ध, सबैमा अनियमितता मात्रै। कल 24ले यस्ता विषयमा निरन्तर निगरानी राख्दै आएको छ र आजको कार्यक्रममा पनि यस्तै विषय समावेश छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 स्थित चुनीखेलको आसपास क्षेत्रमा निषेधाज्ञाको उल्लङ्घन गरेर जग्गा प्लटिङ भइरहेको गुनासो आएको छ। रातारात धनी बन्नका लागि स्थानीय जनप्रतिनिधिको संलग्नतामा खुलेआम निषेधाज्ञाको अवज्ञा भइरहेको त्यस क्षेत्रका स्थानीयहरूको आरोप छ। सामान्य अवस्थामा प्लटिङ गर्दा सरकारी संयन्त्रले अवरोध गर्ने भएपछि निषेधाज्ञाको समयमा काम धमाधम थालिएको छ। यस सम्बन्धीको स्थलगत रिपोर्ट आजको कार्यक्रममा पेश गर्नेछौँ। वर्षाको मौसम सुरु हुन लाग्दा स्थानीय तहहरूले बनाएको तटबन्ध जताततै भत्कन थालेको छ। इटहरी उपमहानगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत आएको 60 लाख र अन्य स्रोत जुटाएर बनाइएको तारजाली युक्त तटबन्ध भत्किएको छ। ठूलो रकमबाट बनेको तटबन्ध चरम लापरवाहीका कारण पुनः भत्किएको छ। स्थानीय तहले मुख्य आय स्रोतका रूपमा नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का दिएपछि उक्त तटबन्ध नजिकै कामदारले बालुवा, गिट्टी र ढुङ्गा निकालेपछि तटबन्ध भत्किएको हो। हिजोको कार्यक्रममा समय अभावले देखाउन नसकिएको यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गरेका छौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित कार्यक्रममा आज पनि आम सर्वसाधारणका ससाना विषयलाई समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर गरिरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरूमा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर ९८०१५७2424 र भाइबर नम्बर ९८८४०011037मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि भिडियो मार्फत कार्यक्रममा सहभागिता जनाएर आफ्नो गुनासो राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई ध्यानाकर्षण गराउनेछौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ तपाईँको समस्या समाधानका लागि। अब लागौँ आजको पहिलो विषयतर्फ। काठमाडौँको उत्तरी क्षेत्रका डाँडा काँडाहरू अहिले कुरूप देखिन थालेका छन्। जग्गा दलालहरूले ठाउँ ठाउँमा प्लटिङ गर्न थालेपछि डाँडा काँडाहरू कुरूप देखिँदै आएका हुन्। अहिले निषेधाज्ञाको अवधिमा मौका छोपेर यस्ता गलत गतिविधिमा संलग्नहरू झनै सलबलाएका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 स्थित चुनीखेलको आसपास क्षेत्रमा निषेधाज्ञाको उल्लङ्घन गरेर जग्गा प्लटिङ भइरहेको छ। निषेधाज्ञाको प्रवाह नगरी डोजर लगाएर ट्रकका ट्रक माटो बालुवा ओसार पसार भइरहेको छ। अनुमति विपरीत भइरहेको जग्गा प्लटिङपछि त्यहाँको बस्ती नै जोखिममा परेको भन्दै स्थानीयले हाम्रो हेल्प डेस्कमा गुनासो गरे। त्यसपछि हामी स्थलगत रूपमा यो क्षेत्रमा पुग्यौँ र हाम्रो टिम त्यहाँ पुग्दा प्लटिङले त्यस क्षेत्रको बासिन्दाको उठीबास लाग्ने चिन्ता बढेको देखिएको छ। टिभी जर्नलिस्ट रोशन श्रेष्ठको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 स्थित चुनीखेलको आसपासमा निषेधाज्ञाको उल्लङ्घन गरेर जग्गा प्लटिङ भइरहेको छ। निषेधाज्ञाको प्रवाह नै नगरी डोजर लगाएर ट्रकका ट्रक माटो, बालुवा, ढुङ्गा गिटी ओसार पसार भइरहेको स्थानीयले हाम्रो 24 हेल्प डेस्कमा जानकारी गराएका थिए। स्थानीयले गुनासो गरेपछि हामी यो क्षेत्रमा पुग्यौं र जग्गा सम्याउने नाममा माटो बालुवाको व्यापार भइरहेको स्थानीयवासीले गुनासो गरे। अहिले ठाउँ ठाउँमा गरिएको प्लटिङले भुस्से ल्याउने चिन्ताले यहाँका स्थानीयलाई सताउन थालेको छ। बर्खा सुरु भएपछि झनै चिन्तामा रहेका यहाँका स्थानीय पहिरो जाँदा यसको जिम्मा कसले लिने भन्दै प्रश्न गर्न थालेका छन् र अहिले उनीहरूको घर समेत चर्किएको अवस्थामा छ।
हामीले नगरपालिकामा पनि धेरैचोटि जानकारी दियौँ, जानकारी दिँदा पनि आजसम्म पनि कुनै पनि मान्छेले केही पनि गर्न सकेन। यो हामीले त्यही प्लटिङ गर्ने मान्छेलाई भन्दा पनि हजारचोटि भन्यौँ, तैँले गर्न सकेको गर, हामीले धेरै ठाउँमा पैसा खाइसकेका छौँ, धेरै ठाउँमा हामी मान्छे चिनेका छौँ, तैँले गर्न केही पनि सक्दैनस्, तँ अझै मिडियामा गइस् भने म अझै खन्छु, तँलाई अझै ध्वस्त बनाउँछु भनेर हजारचोटि भन्छ। हामीले गर्न सक्ने ठाउँमा, हामीले भन्न पर्ने ठाउँमा, हामी चिनेको ठाउँमा भन्यौँ, तर हामीबाट कुनै पनि उनी उपलब्धि केही पनि भएन। हामी बस्ने बास, हाम्रो वासस्थान चाहिँ ध्वस्त नै भयो। अब हिजोदेखि पानी पर्न थालेको छ, हामीले यो घर छोड्न बाध्य भएका छौँ, हाम्रो वासस्थान छैन, हामी कहाँ बस्ने भनेर हामीलाई कि त नगरपालिकाले देखाइदिनु पर्यो कि त वडाले चिनाइदिनु पर्यो।
खासमा कृष्ण काजी श्रेष्ठ लगायतको सक्रियतामा गैर कानुनी रूपमा जग्गा प्लटिङ भइरहेको स्थानीयले जानकारी गराएका छन्।
अब मेरो त 6 फिट खन्ने भन्ने कुरा भएको थियो, अहिले 28 फिट खन्ने हो। मेरो हिजोबाट घर अस्ति डोजर हान्दाखेरिमा चाहिँ ढुङ्गा कोतर्दाखेरि मेरो घर थर्क्यो। मैले गएर भने यसरी मेरो घरमै डोजर नहानिदिनुहोस्, पहिला वाल लगाइदिनुहोस् भन्दाखेरि उहाँले के भने तँ न्यु खोज्यो भने अझ डाउन गर्छु, लडे तेरो लड्छ भन्ने कुरा भयो। वडा अध्यक्षलाई पनि म धेरैपल्ट जानकारी गराएँ, मेयर साहबलाई भने, नगरपालिकामा गएँ, दुनियाँ जाँदाखेरिमा कसैको सुन्ने भएन सर।
प्लटिङ गर्ने मोटामोटी काम सिद्ध्याइसक्यो। एउटा सार्वजनिक जग्गा जोडिएको ठाउँमा ठुलो मेसिन लगाउन पाइन्न भन्ने ऐन, अब खोला पुर्न पाइँदैन भन्ने ऐन, यो ऐनकै धज्जी उडाउने काम जसले गरिरहेछ यो एकदमै बेठिक छ। एउटा तिनजनाको परिवार, तीन परिवारको चाहिँ यो घरबासै उठ्ने अवस्था छ।
यता निषेधाज्ञाको मौका छोपेर प्लटिङ गरिरहेका जग्गा व्यवसायीले वडा कार्यालयको सिफारिस त लिएका छन्, तर वडा कार्यालयले 6 फिट गहिरा खन्ने सिफारिसमा उल्लेख गरिए पनि मापदण्ड विपरीत 22 फिट गहिराई खनिएको छ। उसो त जिल्ला प्रशासन कार्यालय काठमाडौँले पछिल्लो पटक जेठ 19 गते सार्वजनिक सूचना निकालेर निर्माण सामग्रीहरूको ढुवानीका लागि राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्न मिल्ने बताएको थियो। तर यो सूचनाको समेत उल्लङ्घन गर्दै रात दिन निर्बाध रूपमा ट्रिपर, ट्रक र डोजरहरू चलिरहेको स्थानीय बताउँछन्।
दर्शकहरू, निषेधाज्ञाको यो समय त विशेष गरी जग्गा दलालहरूका लागि र उत्खनन गर्नेहरूका लागि, अवैध काम गर्नेहरूका लागि निकै ठुलो मौका बनेको छ र यही मौका छोपेर यति बेला काठमाडौँको बुढा नीलकण्ठमा पनि जग्गा प्लटिङ भइरहेको छ। जग्गा प्लटिङका लागि हुन त वडाले सिफारिस दिएको छ, तर सिफारिस अनुसार विशेष गरी त्यहाँ जुन मापदण्ड बनाइएको छ त्योभन्दा बढी गहिराई खनिएको अवस्था छ। 22 फिटसम्म गहिराई खनिएको अवस्था छ। यस विषयमा थप जानकारी लिन्छौँ, सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी गर्नेछौँ। त्यसअघि स्थानीय दिनेश खत्री यसबारे केही बताउन चाहनुहुन्छ, थप उहाँसँग कुराकानी गर्छौँ। दिनेशजी, सुन्दै हुनुहुन्छ?
हजुर सर, सुन्दैछु।
अब त्यहाँ जग्गा प्लटिङ भइरहेको बारे तपाईँहरूले पनि बारम्बार गुनासो गर्नुभयो, सम्बन्धित वडा कार्यालयमा पनि गुनासो गर्नुभयो, नगरपालिकामा पनि गुनासो गर्नुभएको छ, किन सुनवाई हुन सकेन? के हो वास्तविकता?
अब अहिले हाम्रो चाहिँ अब स्थानीय सरकारलाई दोष दिनुपर्छ हामीले।
हजुर।
अब राजनीतिक पावर र पहुँचको आधारमा यो काम भइरहेछ। हामीले सकेसम्म सब वडादेखि लिएर नगरपालिकादेखि लिएर स्थानीय हुने जति र गर्न सक्ने जतिलाई हामीले सबैलाई यसको विषयमा जानकारी गरायौँ। अब सम्बन्धित पक्षले यो केही गर्न नसकेको अहिलेसम्म कसैले केही गर्न सकेको छैन सर यो विषयमा।
अब हामी त्यहाँ पुग्दा, विशेष गरी हाम्रो टिम त्यहाँ पुग्दा मेयर साहब पनि आउनुभएको थियो। मेयर साहबले कस्तो धारणा राख्नुभयो? त्यो स्थलगत अनुगमन पनि उहाँले गर्नुभएको थियो, के भन्नुभयो उहाँले तपाईँहरूलाई?
मेयर साहबले आएर स्थलगत भ्रमण हेर्नुभयो यहाँ होइन।
हजुर।
अब हेरेर उहाँले के भन्नु, यो बस्ती चाहिँ एकदम धरापमा छ, यो एकदम नियम विपरीतमा काम भइरहेको छ। अब यो बस्तीलाई चाहिँ तुरन्त स्थानान्तरण गरेन भने चाहिँ ज्यान जोखिममा पर्छ। तपाईँहरूले चाहिँ जति सक्दो अब यहाँबाट चाहिँ स्थान चाहिँ वासस्थान चाहिँ सार्न पर्ने भनेर उहाँको भनाइ थियो सर।
उहाँले वासस्थान सार्नु पर्यो भनेर भन्नुभयो।
हजुर,
अनि तपाईँहरूको यसमा प्रतिक्रिया के छ त?
हाम्रो त सर अब यो वासस्थान छोडेर जाने ठाउँ अन्त हाम्रो कहीँ छैन, भएको जग्गा भनेको हाम्रो यही हो। अब हामीलाई वासस्थान सार्न सक्ने हाम्रो स्थिति पनि छैन। हामी त एकदम भूकम्प पीडित भएर भूकम्पको मापदण्ड अनुसार भूकम्पको टहरा बनाएर बसेका हौँ हामी यहाँ। अब उहाँलाई भन्न चाहिँ सजिलो छ, तर हामीलाई गर्न वास्तवमा गाह्रो छ सर। अब हजुरहरूले आएर यहाँ स्थलगत अवलोकन पनि गरेर जानुभयो। अब घर चर्केको अवस्था छ,
हजुर।
अनि घर चर्केको छ, अब घर अगाडि लड्न लागेको छ। हामीले पाल हालेर पानी छेक्नबाट जोगाएका छौँ। अब पहिरो क्रम जारी छ सर। हिजोदेखि अब मुसलधारी पानी परेको अवस्था छ। हामी कहाँ जाने? स्थानीय निकायले चाहिँ यसको विषयमा चाहिँ ध्यान दिएर हामीलाई चाहिँ स्थानान्तरण गर्ने अवस्था बनाइदिनु पर्यो।
अब विशेष गरी तपाईँहरू त्यहाँ स्थानान्तरण गरिदिने माग गरिरहँदा नगरपालिकाले पनि तपाईँहरूलाई स्थानान्तरणका लागि भनेको छ, तर त्यसका लागि आफूले नगरपालिकाको तर्फबाट केही पहल गरिदिन्छौँ, यो पहल गर्छौँ भनेर भनेको छ। वडा कार्यालयले केही भनेको छ तपाईँहरूलाई यस्तो, अथवा नगरपालिकाका मेयर साहबले पनि केही बताउनु भएको छ?
वडा कार्यालयले त खै हामीलाई के भनेको छैन। मेयर साहबले त हिजो भन्नुभएको छ हामी अब यसको उसमा गएर अब तपाईँहरूको चाहिँ संरक्षण गर्छौँ, अब यो कारवाही गर्छौँ हामी।
ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले जग्गा प्लटिङ गर्ने व्यक्ति कृष्ण काजी श्रेष्ठलाई सम्पर्कमा ल्याएका छौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई न्युज 24लाई।
अब यो जग्गा प्लटिङको विषय विवादित बन्यो सर, के कारण हो, के हो वास्तविकता, यसबारे बताइदिनुहोस् त। तपाईँमाथि पनि एउटा आरोप आयो, जुन सिफारिस थियो, जुन मापदण्ड थियो त्यसलाई तपाईँले तोड्नुभयो भन्ने किसिमको आरोप छ नि।
यो
स्थानीयको घर त चर्किएको छ, के भन्नुहुन्छ?
अब मैले न्युज 24लाई अब मैले बोल्ने पर्दा चाहिँ हामी तपाईँको अब वडादेखि सबै हामीले कागजात सबै मिलाएको छ नगरपालिकासम्म।
हजुर हजुर,
जुन अहिले विवाद आएको छ नि, त्यसैले गर्दा हाम्रो चाहिँ ढिला भएको हो। उसैको अब उसैलाई नै तपाईँले एकचोटि राम्रोसँग केयर गरेर त्यो जग्गामा गएर तपाईँले सोध्नुहोस् के हो भनेर।
ठिक छ, तपाईँ भन्नुहोस् न, हामी सोधिरहेका छौँ के हो त यसको वास्तविकता?
उसैले
विशेष गरी स्थानीय नागरिकको घर चर्किएको छ, तपाईँले त्यहाँ जुन ओडाले जुन जति मापदण्ड बनाएको थियो त्योभन्दा बढी गहिराई खन्नु भएको छ। स्वयं मेयर साहब त्यहाँ अनुगमनमा पुग्दाखेरि मेयर साहबले पनि त्यही बताउनु भएको छ कि तपाईँहरूले नियम विपरीत गर्नुभएको छ भनेर।
हामीले नियम विपरीत गरेको छ भनेर चाहिँ त्यो जसले भने पनि हामीले नियम विपरीत चाहिँ गएकै होइन। पहिला उहाँहरूले नै त्यो जुन हामीले खनेको होइन, उहाँहरूले नै त्यो लथालङ गरेको। तपाईँहरूलाई पहिला सोध्नुहोस्, पहिला त्यस के हो भनेर उहाँलाई चाहिँ सोध्नुहोस्।
कसलाई सोध्नु पर्यो?
अब के अरे हामीले भन्नुपर्ने त के अरे छैन त्यसमा।
नगरपालिकालाई सोध्नु पर्ने?
नगरपालिका होइन, भरतलाई नै जुन त्यहाँ अहिले जुन विवाद आयो भने नि उसैले सोध्नुहोस्, कसले यो पहिला यो जग्गा कस्तो थियो, कसले प्लटिङ गरे हो, कसले चाहिँ यो पहिला के अरे खनेको चाहिँ कसले भनेर सोध्नुहोस् त्यो भरतलाई नै।
हजुर, हामी सोध्दैछौँ। दिनेशजी सुन्दै हुनुहुन्छ?
त्यही त उहाँलाई सोध्नुहोस्। मलाई अलि धेरै चाहिँ बोल्नु नदिनुहोस्, म भर्खर अब बिरामीबाट भर्खर निस्किया हो, मेरो पनि अब भाइ बित्या छ,
हजुर, ए हजुर,
त्यही भएर मैले चाहिँ धेरै बोल्नु हुँदैन, म बोल्दिनँ, त्यति मैले चाहिँ बोल्दिनँ तपाईँहरूलाई।
ठिक छ। तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हामी यो कुरालाई बुझ्दछौँ, तर त्यहाँ तपाईँले गरेको कार्यलाई लिएर विरोध भइरहँदा, आरोप तपाईँमाथि लागिरहँदा यसो किन भयो, यसको जवाब दिन सक्नुहुन्छ?
उसैले सोध्नुहोस्।
विशेष गरी स्थानीय नागरिकले जुन अहिले तपाईँमाथि भनौँ न एक हिसाबले आरोप लगाइरहेका छन् र स्थानीयको घर पनि त्यहाँ उठीबास लाग्ने अवस्था छ, घरै चर्किएको छ, हामी स्थलगत रूपमा पुगेका छौँ र मेयर साहब त्यहाँ अनुगमनमा जाँदाखेरि तपाईँहरूलाई जुन किसिमको सिफारिस दिइएको थियो त्योभन्दा बढी तपाईँहरूले गहिराई खन्नु भएको छ भनेर मेयर साहबले पनि बताइरहनु भएको छ भने अब तपाईँहरूको आधिकारिक धारणा चाहिँ के हो त यो विषयलाई लिएर, यो बताइदिनुहोस् न त। अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हामी बुझ्छौँ।
आधिकारिक धारणा भनेको हाम्रो त्यो उसैलाई उसको जग्गामा हामीले उसको घर नभर्किने गरी हामीले गाह्रो लगाएर त्यसलाई चाहिँ बलियो बनाइदिने, त्यो हाम्रो चाहिँ उसमै छ मापदण्डमै।
हजुर
हामीले हिजोबाट ढुङ्गा पनि खसालेका छौँ।
हजुर
अब त्यो यो लकडाउनले गर्दा ढुङ्गा पनि ल्याउन सकेन हामीले, बल्ल बल्ल अब ढुङ्गा खसाले त्यो के उसको चाहिँ जे छ भयो, यो के अरे त्यसै चर्किया जस्तो लागेन, पहिलेकै हो त्यो पुरानो, त्यसरी हामीले बिग्रेको जस्तो लागेन।
हजुर,
आजबाट हामीले गाह्रो लाउँछौँ भनेर गएको थियो, आज चाहिँ उसैले हुँदैन भनेर मिसिन पनि रोकेर भन्ने कुरा आइरहेको छ। म चाहिँ अब जानु पनि सकेको छैन, अब भाइ बितेको कारणले गर्दाखेरि
ए अहिले मेसिन पनि रोकिएको छ, मेसिन लगाउन पनि रोकिएको छ,
रोकेको छ भन्छ। अब खोइ आज चाहिँ मिसिन पनि लगाएको छैन।
नगरपालिकाले रोक्यो,
हजुर होइन, भरतले रोक्यो अरे, ल रोक्यो भने रोकोस् भनेर लगाइरहेको छु।
नगरपालिकाले रोकेको हो।
अब ढुङ्गा खसाइरहेको छ त्यहाँ, ढुङ्गा माथि अब लानलाई त बाटो बनाउनै पऱ्यो, उसको के अरे जग्गा घर के अरे भर्किन्छ त्यहाँ, अब उसको त सुरक्षा त गर्नु पऱ्यो नि।
हजुर
त्यसको लागि हामी ढुङ्गासँग सबै तयार छौँ। भोलिबाट वाल पनि लगाउँछ होला त्यहाँ।
हजुर,
अब त्यही हो, उसलाई हामीले नबिग्रिने गरी काम गर्ने हो।
अनि तपाईँहरूलाई यति बताइदिनुहोस् न, तपाईँहरूलाई कति फिट खन्नेका लागि र के के गर्नका लागि अनुमति दिएको थियो वडा कार्यालयले, नगरपालिकाबाट कस्तो किसिमको सिफारिस थियो?
हामीलाई 5 मिटर त्यो खने जुन छ नि, उहाँ पहिला उहाँको जुन उहाँले खनेकोबाट
हजुर,
हामीले तल 5 मिटर खनेर हामीले ढुङ्गाको वाल 5 मिटर लगाउने हो, त्यति हो।
अनि त्योभन्दा बढी नै तपाईँहरूले गर्नुभएछ, किन त, कारण के हो?
होइन, त्योभन्दा बढी होइन, त्योभन्दा बढी त पहिला उहाँले नै झनै 3-4 1-2 मिटर त तलै उहाँले नै खन्नुभएको थियो,
होइन, मेयर साहबले बताउनु भएको छ, मेयर ठिक छ, हामी यसबारे मेयर साहबसँग पनि कुराकानी गर्नेछौँ।
हामीले होइन पहिल्यै खनिरहेको थियो कि।
अहिले तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँको यो संवेदनशीलतालाई हामी बुझ्दछौँ र स्थानीय नागरिकको अब यो समस्या समाधान गर्नका लागि के सोचिरहनु भएको छ तपाईँ आफ्नो तर्फबाट?
अब त्यसमा हामी उहाँको चाहिँ केही नबिग्ने गरी हामी त्यहाँ वाल लगाएर जसरी हुन्छ हामी सुरक्षा गर्छौँ।
वाल लगाउनुहुन्छ अनि उहाँहरू स्थानीयहरूको पनि त्यही माग हो त, वाल लगाएर यसलाई अलि व्यवस्थित बनाइदिनुपर्छ भन्ने हो?
हजुर, हो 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 हो।
कहिलेदेखि लगाउनुहुन्छ त?
अब आजैबाट सुरु गर्ने भन्ने हाम्रो कुरा थियो। अब आजबाट पानी परिरहेको छन्, अब भोलि 2-4 बजी हाम्रो हुन्छ, ढुङ्गा फुटाल्दैछन् यहाँ, अब के अरे गाह्रो लागेको छ।
हजुर, हस्, यस विषयमा फलोअप गर्नेछौँ र तपाईँसँग आगामी दिनमा पनि फेरि पनि कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, 24 न्युजलाई धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो जग्गा प्लटिङ गर्ने व्यक्ति जो हुनुहुन्छ कृष्ण काजी श्रेष्ठ, उहाँ अलिकति अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, त्यसकारण यो विषयलाई हामीले उहाँसँग लम्ब्याएनौँ। यद्यपि केही जानकारी भनेर प्राप्त गरेका छौँ र उहाँले बताएअनुसार अब वाल लगाइदिनेछौँ भनेर भन्नुभएको स्थिति छ। यसबारे हामी थप कुराकानी गर्छौँ। यति बेला मेयर साहबसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। जे भइरहेको छ त्यहाँ गलत भइरहेको छ भनेर मेयर साहबले पनि बताउनु भएको छ। यद्यपि वडा अध्यक्षज्यूले भने हामीले जुन सिफारिस दिएका छौँ, जति मिटर गहिराइमा खन्नका लागि हामीले सिफारिस दिएका छौँ त्यति नै गरिएको छ भनेर भन्नुभएको छ। यति बेला हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार वडा नम्बर 13 का अध्यक्ष हुनुहुन्छ श्रीकृष्ण श्रेष्ठ हाम्रो सम्पर्कमा। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। हजुर
अब यो जग्गा प्लटिङ सम्बन्धी विवादका विषयमा हामीले केही दिन अघि यहाँसँग जानकारी पनि लिएका थियौँ। यो मेयर साहबले पनि जे भइरहेको छ गलत भइरहेको छ भन्ने धारणा राख्नुभयो नि।
त्यसो छ, अब हामीले एउटा सबै उसले प्रक्रिया पुर्याएर आफ्नो जग्गा सम्याउँछु, हामी सम्याएर अब हिजो नै मैले हजुरहरूलाई भने घरेलु र हामी खेतीयोग्य बनाउँछु भनेर आएपछि मैले सिफारिस गरेँ, नगरपालिकाले स्वीकृति दियो।
हजुर,
त्यही अनुसार एउटा मापदण्ड अनुसार यति खन्ने यति वाल लगाउने भन्ने खालको एउटा हामीले उहाँहरूले जुन एउटा इन्जिनियरिङ उसबाट बनाएर ल्याएको थियो त्यो अनुसार उहाँहरूले काम गर्न हामीले स्वीकृति दिएको हो। अब यो अलिकति पानी आएर अलिअलि बग्यो, अलि अप्ठ्यारो भयो, यो वाल लाउन नपाएर अलिक समस्या देखिया हो।
होइन, तपाईँहरूलाई अहिले स्थानीय नागरिकले निवेदन पनि दिएका छन् यसलाई रोकिपाउँ भनेर, होइन त?
आज मात्र एउटा मलाई निवेदन आयो, त्यहाँनिर स्वाभाविकै रूपमा अलिकति मैले पनि हिजो गएर बिहानै गएर हेरेँ, पानी पऱ्यो, अलिक चिन्ता लाग्यो, अनि घर नजिक नजिकै पुगेको छ, आफ्नो सिमाना पुरै काटेको अवस्था देख्यो मैले पनि।
आयो, ठिक छ। हजुर हजुर,
यसरी हुँदैन, छिटो वाल लगाऊ भन्ने खालको एउटा अलिकति भनेपछि वाल लाउँछु भने अब आज आउनु भएको थियो उहाँहरू।
वडा अध्यक्षज्यू, तपाईँहरू पहिला दिँदाखेरि चाहिँ सिफारिस दिइहाल्नुहुन्छ, मापदण्ड अनुसार पनि बनाऊ बनाऊ भनेर भन्नुहुन्छ, कागजातका हिसाबले सबै मिलाउनुहुन्छ, तर जब त्यहाँ फिल्डमा जग्गा प्लटिङ गर्ने मान्छेले तोकेभन्दा तपाईँहरूले बनाएको जुन एउटा क्राइटेरिया छ त्योभन्दा बढी त्यहाँ खनिदिँदा स्थानीय नागरिकलाई त्यहाँका बस्तीलाई जोखिम पर्छ भने तपाईँहरू यो समयसम्म अनुगमन तपाईँहरूले गर्नु भएन, तपाईँहरूले के हेरेर बस्नुभयो भन्ने प्रश्न पनि आउला नि।
होइन, त्यहाँ यसो छ, बेला बेलामा गइया पनि छ, हेरिया पनि छ, काम गरिरहेछ।
हजुर
हामी जाने बेलासम्म त्यति धेरै काटेको अवस्था पनि छैन।
हजुर
त्यो ठाउँ तपाईँलाई म ठ्याक्कै भन्छु, स्वाभाविक रूपले हिजोदेखि नै प्राकृतिक रूपमा एउटा जोखिम जस्तै अलि डाँडा काँडै भएकै ठाउँ हो। त्यहाँ थोरै काट्ने बित्तिकै धेरै देख्ने ठाउँ नै हो।
हजुर,
हिजो तपाईँलाई जो अहिले निवेदन दिँदै हुन्छ त्यो मान्छेलाई हिजो उहाँ भनेको भूकम्प पीडित हो, उहाँको घर बनाउनलाई अप्ठ्यारो परेको बेला मेरो जोड बलले गर्दा उहाँले घर बनाउनुको लागि त्यहाँबाट मेसिन ल्याएर जग्गा सम्याएर घर बनाउन दिएको मैले नै हो। त्यति बेला उहाँको जग्गा धनी र जग्गा मोहीबिच बाँडफाँड भएको थिएन। त्यो जग्गा नसमेकन त्यहाँ घर बनाउने अवस्था रहँदैन। घर बनाउँदाखेरि तपाईँको माथि हाम्रो सामुदायिक वन छ, उहाँले सम्याएको बेलामा म आफूले मेरो मान्छेलाई, मेरो भूकम्प पीडितलाई घर बनाउनुको लागि उसले जग्गा समाउँछु भन्यो भने म समाउन दिने भनेर उहाँको पक्षमा बसेको बोलेको मान्छे मै हुँ। हिजो जसले गरे पनि त्यो अलिकति समाउनु पर्ने अवस्था थियो। तर अहिले के छ, त्यहाँ उनीहरूले नक्सा यो अनुसार हामी काट्छु भनेर त्यो नक्सा अनुसार वाल लगायो भने उल्टो उहाँ सुरक्षित रहन्छ। तर स्वाभाविकले यो लकडाउन र अहिले परेको पानीले गर्दाखेरि अलिक भोलि समस्या पर्छ भनेर हामी आत्तिएका हौँ। तर अहिले छिटोभन्दा छिटो वाल लगाउनको लागि मैले हिजो पनि गएको छु, आज पनि दिनदिनै भोलि परेको बेहोर्नुपर्छ तैँले भनेर उहाँहरूलाई भनेको अवस्था छ। अब ठुलो पानी पर्यो भने प्राकृतिक रूपमा समस्या पर्छ त्यो स्वभावले, त्यही भएर छिटोभन्दा छिटो त्यहाँ चाहिँ वाल लाएर जोखिम मुक्त बनाउनु चाहिँ पर्नेछ।
हो, विशेष गरी अब अहिलेको यो समयमा यो मौसमका कारणले गर्दाखेरि पनि ती स्थानीय नागरिकमा बढी चिन्ता थपिनु स्वाभाविक हो। वडा अध्यक्षज्यू, तपाईँहरूले पनि महसुस गर्नुभएको होला।
एकदम
यद्यपि तपाईँहरूले जग्गा सम्याउनका लागि मात्रै भनेर अनुमति दिनुभएको, तर त्यहाँ त तपाईँहरूले जुन हिसाबले अनुमति दिनुभएको थियो त्यसको मापदण्ड विपरीत नै खन्ने काम भएको छ, ओसार पसार गर्ने काम भएको छ त्यहाँबाट सामग्रीहरू।
हो,
भनेपछि तपाईँहरू यो समयसम्म तपाईँहरूले निगरानी किन गर्न सक्नु भएन भन्ने मुख्य प्रश्न हो।
होइन यसो निगरानी छ,
यो प्रश्न त तपाईँहरूतर्फ तेर्सिन्छ होला नि त वडा अध्यक्षज्यू, होइन?
होइन एकदम तिर्सिन्छ त्यसको के भन्छ ऊ लिन हामी तयार, मैले लिनुपर्छ। किनभने यो वडामा भएको जे जति गतिविधि समस्या राम्रो नराम्रो सबै चिजको तपाईँको श्रेय लिने हामी वडामा एउटा जनप्रतिनिधि भइसकेको भएको हैसियतले लिन्छौँ नि। त्यसलाई मैले होइन गरेको छैन, हामीले सिफारिस गरेको छैन भन्ने खालको त्यो मबाट कुरा आउँदैन। म फ्याक्ट कुरो गर्ने मान्छे, कसैलाई अप्ठ्यारो पर्छ भने त्यो फुकाउने खालको मान्छे, नहुने काम गर्छ भने म गर्न दिन्न। सुरुमा उहाँहरूले त्यहाँ सिफारिस लिनुभएको थिएन, मैले उहाँ गएर रोकेँ। त्यस पछाडि उहाँहरूले हामीलाई निवेदन दियो। त्यस पछाडि अनि सिफारिसमा पहिला कस्तो वाल लगाउँछौँ कति खन्छौँ भनेर ल्याऊ, एउटा बनाएर लिएर भने त्यो अनुसार उहाँहरूले बनाएर ल्याउनु भयो। त्यो बनाएर ल्याएको अनुसार अहिले उहाँले लगाउनुहुन्छ वाल, त्यो वाल लगाएपछि त्यो सुरक्षित रहन्छ। ढिलो भएको पक्कै हो, ढेउलो भएको पक्कै हो। त्यो अहिले चाहिँ जति सक्छ उहाँले वाल लगायो भने त्यहाँनिर कुनै समस्या आउँदैन।
भनेपछि अब स्थानीयलाई तपाईँहरूले स्थानान्तरण गर्नका लागि पनि भनेर भन्नुभएको रहेछ, सरेर जानुहोस् अथवा यो कुराहरू पनि आएको रहेछ।
होइन, तपाईँले ठ्याक्कै त्यो कुरा अब उहाँले के भनेको थाहा छ मैले त्यो अघि नै भने त्यो ठाउँको जग्गा संरचना त्यस्तै, जति बेला उहाँको जग्गा रहने तल्सिन थियो नि त्यहाँनिर अझ पनि तपाईँको अलिक महँगो खालको संरचना बनेको अवस्था छैन।
हजुर हजुर
त्यो संरचना बनाउन जे छ त्योभन्दा अझ राम्रो बनाउनको लागि उहाँहरू मिल्छ भने त्यो पुरै जग्गा उहाँलाई टक्क समाउनु पर्छ। उहाँहरूलाई अहिले पनि जोखिम हो, भोलि पनि जोखिम हुन्छ। अब जोखिमै नहुने गरी संरचना बनाउनको लागि हाम्रो अहिले जो पीडित मान्छे भनेर तपाईँले त्यहाँ भनिराखेको छ उहाँलाई दिगो रूपमा उहाँ जोखिममुक्त बन्न सक्छ भने तपाईँहरू सल्लाह गर्नुहोस्। दुई पक्ष जसले अहिले काम गरिरहेको छ त्योभन्दा अगाडि अर्को मान्छे आएको थियो, उहाँहरूलाई पनि हामीले रोकेकै हो, स्वीकृति लिन आऊ त्यो मान्छेलाई राम्रो गरिदियो भनेर। अनि यो नक्सा तयार गरेर आऊ भने त्यो मान्छे चुप लाएर बस्यो, उहाँको आफ्नो नजिकै यहीँको छिमेकीहरू नै हो होइन।
हजुर।
अनि अहिलेको मान्छेलाई पनि उहाँले हामीसँग स्वीकृति लिँदैन काम गर्यो, हामीले रोकेकै हो। अनि त्यस पछाडि उसले यो अनुसार मैले काम गर्छु भनेर एउटा इन्जिनियरबाट बनाएर लिएर आएपछि यो अनुसार भए चाहिँ तत्काल गर्ने हुन्छ भनेको वाल लाउनु चाहिँ ढिलो गरेको। त्यही भएर अहिले हामीले छिटोभन्दा छिटो वाल लगाऊ, भोलि वाल नलगाइकन उहाँहरू त जग्गा बेच्ने मान्छे हो। अनि हाम्रो अहिलेको जो मान्छे पीडित भनेर आइराख्नु भएको छ उहाँलाई अप्ठ्यारो पऱ्यो भने उसले जग्गा बेच्न पाउनुहुन्न, मबाट सिफारिस जाँदैन, उहाँको जग्गा रोकिन्छ।
अब यो वाल लाएर मात्रै ती स्थानीय नागरिकको जुन समस्या छ, घरहरू चर्किएको छ, उठीवास लाग्ने चिन्ता छ, यसको समाधान वाल लाएर मात्रै हुने हो कि अथवा उहाँहरूलाई स्थानान्तरण नै गर्नुपर्ने हो? तपाईँहरूको ठहर चाहिँ के हो सर?
अब मैले त्यहाँको अहिलेको संरचना हेर्दा हेर्नुहोस्, त्यो धेरै वर्षदेखि उहाँहरू बस्नु भएको छ, तपाईँलाई पनि थाहा छ।
हजुर
त्यो सबै पाखोमा तपाईँको अहिले नै पहिरो आएर मान्छे जोखिम हुन्छ भन्ने कुरो मलाई लाग्दैन, तर भए तबै भोलि पर्न पनि सक्छ, फेरि हामीले भन्न नि मिल्दैन होइन। वाल लगाएर त्यो माटो फिल गरेर यो वर्ष त्यहाँबाट पानी दिएन भने त्यो जोखिममा हुँदैन। ल, पानी चाहिँ त्यहाँबाट छिर्न दिनु भएन, संरक्षण आफूले नै गर्नुपर्छ।
हजुर, ठिक छ। अब यसको समाधानका लागि विशेष गरी तपाईँले सोचिदिनु होला, हामी यही चाहन्छौँ, यो विषयलाई फलोअप गर्नेछौँ।
होइन एकदम सर, मैले भने उहाँलाई
र अर्को कुरा भनेको विशेष गरी अब भर्खरै हामीले जग्गा प्लटिङ गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले वाल लगाउनका लागि त्यहाँ ढुङ्गा पनि फालेका छौँ भनेर भन्नुभएको छ। अहिले त्यहाँ मेसिन चलाउनु
आजबाट ढुङ्गा लग्यो
लागिसकेको चाहिँ छैन है सर?
होइन, आजबाट ढुङ्गा लग्यो त लग्यो लग्यो।
लाग्दैछ?
आज यहाँ मैले ढुङ्गा फुटाएको यहाँ बाटोमा त्यहाँ उता राख्ने ठाउँ छैन हाम्रो रोड भएर, यता उहाँले टन्न ढुङ्गा हले ढुङ्गा फुटाएर गाडीमा लोड गर्दै गरेको त म आफैले देखेको।
हजुर
आज उहाँकोमा अहिले दुःखद घटना घट्यो, उहाँको परिवार कोभिडले बित्यो, यो एक महिना उहाँहरू हस्पिटलमा भयो।
हजुर
त्यहीँको लोकली हो, म राम्रोसँग उहाँहरू सबैले चिन्छु।
हजुर,
वाल लाउन छिटो छिटो नै भनेको छु, तर भने सुरुमा जो हाम्रो अहिले त्यहाँ हाम्रो भरत दाई हो, उहाँहरूलाई हिजो वन सामुदायिक वन दुनियाँले यति पेल्यो कि त्यति बेला उहाँको पक्षमा उभिने मान्छे म नै हो।
हस्, ठिक छ। स्थानीय नागरिकको पक्षमा यसै गरी उभिनु होला र स्थानीय नागरिकले स्थानीय सरकार भएको अनुभूति पनि गर्न पाउन्, हामी यही चाहन्छौँ र यो विषयको समाधान होस्। स्थानीय नागरिकले त्यहाँका नागरिकहरूले आफू उठीवास हुने भन्ने किसिमको गुनासो हामीलाई गरिसके पछाडि यो विषयको रिपोर्टिङ गरेका हौँ, तपाईँहरूको ध्यान आकर्षण गराएका छौँ।
हजुर हस् हजुर, हजुरलाई पनि धन्यवाद।
आवश्यक परे यो विषयलाई फलोअप गर्नेछौँ सर।
त्यो गराउँदिनँ, कुनै पनि हाटमा गराउँदिनँ।
हस्, thank you so much.
हस् हस् हजुर, हस्, धन्यवाद।
दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 13 का श्रीकृष्ण श्रेष्ठ, उहाँसँग कुराकानी गऱ्यौँ र यसको समाधान निकाल्नका लागि आफूहरू लागि परिरहेको भनेर उहाँले बताउनु भएको छ। यद्यपि यस विषयलाई हामी फलोअप गर्नेछौँ। स्थानीय नागरिकले गुनासो गरिसके पछाडि हाम्रो हेल्प डेस्कमा गुनासो आइसके पछाडि यो विषयलाई हामीले स्थलगत रूपमा गएर रिपोर्टिङ गऱ्यौँ। ती स्थानीय नागरिकहरूको प्रत्यक्ष रूपमा अवस्था के हो यो पनि हामीले देखाएका छौँ भिडियो मार्फत, रिपोर्ट मार्फत, र उहाँहरूले पनि गुनासो गर्नुभएको छ र यसको समाधानका लागि विशेष गरी वडा कार्यालयलाई ध्यानाकर्षण गरायौँ र जग्गा प्लटिङ गर्ने व्यक्तिलाई पनि हामीले कुराकानी गरेका छौँ, स्थानीयसँग पनि कुराकानी गऱ्यौँ। यद्यपि हामी रिपोर्टिङका लागि गएको दिन मेयर साहब त्यहाँ उपस्थित हुनुहुन्थ्यो। मेयर साहब समक्ष पनि यसबारे धेरै गुनासो स्थानीय नागरिकहरूले बारम्बार गरे। त्यस पछाडि वडा कार्यालय मार्फत सिफारिस गएको हुनाले मेयर साहबले त्यहाँ जे भइरहेको छ त्यो गलत भइरहेको छ भन्ने ठहर निकाल्नुभयो र यसका समाधानका लागि आफूले पनि प्रयास गर्ने भनेर त्यति बेला त्यो स्थलगत रूपमा बताउनु भएको स्थिति थियो। त्यही कुरालाई आधार मानेर हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरेका छौँ। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। जबसम्म यसको समाधान निस्किँदैन तबसम्म हामी यसलाई फलोअप गर्नेछौँ। ती स्थानीय नागरिकको पक्षमा हामी आफ्नो आवाजलाई बुलन्द पारिरहनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सुनसरी र मोरङको सिमानाकामा पर्ने बुढी खोलामा इटहरीतर्फ लगाइएको तटबन्ध निर्माण गरेको 2 वर्ष नपुग्दै भत्किएको छ। करिब 60 लाख रुपैयाँमा 2 वर्ष अघि निर्माण गरिएको तटबन्ध वर्षा हुनु अगावै भत्किएपछि खोला आसपास बसोबास गर्ने स्थानीयहरू त्रसित बनेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। इटहरी उपमहानगरले 2075 साल पौष 28 गतेबाट राष्ट्रपति चुरे संरक्षणबाट आएको करिब 60 लाख र अन्य स्रोत जुटाएर तारजाली युक्त तटबन्ध नदी नियन्त्रण गर्ने काम गरेको थियो। तर त्यति ठूलो रकमबाट बनेको तटबन्ध चरम लापरवाहीका कारण लडेको छ। स्थानीय तहले मुख्य आय स्रोतको रूपमा नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का दिएपछि उक्त तटबन्ध नजिकै कामदारले बालुवा गिट्टी ढुङ्गा निकालेपछि उक्त तटबन्ध लडेको हो। तत्कालीन टीकाप्रसाद पराजुलीको अध्यक्षतामा एक समितिबाट तटबन्ध निर्माण भएको थियो। कामको सुरुवातमै चित्त बुझ्दो काम नभएको भन्दै निर्माण गरिसकिएको जाली वाल तटबन्ध पुनर्निर्माण गरिएको थियो। निर्माण समितिले जग नै नखनी माथि माथि जाली लगाउँदा यस्तो समस्या आएको स्थानीय बताउँछन्।
दुई कट्ठा त तपाईँको एकैछिनमा 5 मिनट पनि लागेन, त्यो खप्लो खप्लो लग्यो क्या, त्यस्तो माटो छ। इटहरी चोकमा सेल्फी हान्ने ठाउँ हुन्छ, सिधा कुरा त्यो। किनभने 2 वर्षमा विकासभन्दा पनि इटहरी चोकमा सेल्फी हान्ने ठाउँ हुन्छ, किनभने यसरी राखेर हुँदैन। यो त्यो पर्खाल ढलाइ देख्दा यहाँकै वासीहरूलाई पनि सबै थाहा छ, आएर हेर्छन्। अब अरू के गर्ने, गर्नेले नै नगर्दैपछि अरू कसले गर्ने?
यो स्थानबाट इटहरी वर्षायामको समयमा डुबानमा पर्दै आएको छ। वर्षा लागेसँगै यो खोला आसपास बस्ने स्थानीय रातभर जागाराम बस्ने गरेका छन्। यता इटहरी 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले गम्भीर लापरवाहीले तटबन्ध लडेको स्वीकार गरेका छन्। बालुवा गिट्टी उत्खनन कार्यलाई रोक्न नसक्दा यो अवस्था आएको उनको भनाइ छ।
बालुवा गिटी निकाल्दै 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 जालीकै मुनि पुगिसक्यो। हेर्नुहोस्, हामीले धेरै पटक त्यहाँनिर प्रहरी प्रशासन नगरपालिका मार्फत, हामी वडा मार्फत, प्रहरी प्रशासन हामी आफै गएर धेरैपल्ट उहाँहरूलाई यसो नगर्नुहोस् भनेर पनि भन्यौँ है, बाउन्ड्री पनि क्लियर गऱ्यौँ। त्यो गर्दा गर्दै पनि अब खासमा हामीले त्यसलाई पूर्णतः नियन्त्रण गराउन नसकेकै अवस्था हो।
यति धेरै रकममा निर्माण गरिएको संरचना वर्ष पनि टेक्न नसक्नुले गुणस्तरहीन काम भएको प्रश्न देखिन्छ। यस्तो काम गर्ने ठेकेदार र उपभोक्तालाई तत्काल कारवाही गर्नुपर्ने स्थानीयको माग छ। दर्शकहरू, जताततै लापरवाही, दिनहुँ जसो हामीले विकास निर्माणमा हुने गरेका लापरवाहीका रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र यससँग सम्बन्धित निकायका व्यक्तिहरूसँग थप कुराकानी गर्ने र यसबारे आम सर्वसाधारणको प्रश्नलाई प्रतिनिधित्व गर्दै हामी उहाँहरूलाई प्रश्न गर्ने गर्दछौँ र यसको जवाफ लिने कोसिस गर्दछौँ। र आज हामीले उठाएको विषय भर्खरै रिपोर्ट मार्फत हेर्नु भएको छ। इटहरी उपमहानगरले 2075 साल पौष 28 गतेबाट राष्ट्रपति चुरे संरक्षणबाट आएको करिब 60 लाख र अन्य स्रोतबाट जुटाइएको यति ठूलो रकममा निर्माण गरिएको तटबन्ध एक वर्ष नपुग्दै भत्किएको अवस्था छ। उपभोक्ता समिति मार्फत गरिएको यो निर्माण कार्यमा लापरवाही भएपछि यो तटबन्ध एक वर्ष नपुग्दै भत्किएको भनेर त्यहाँ स्थानीय नागरिकले गुनासो गरेका छन् र उनीहरूको गुनासोको आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे जवाफ लिने कोसिस गरिरहेका छौँ। विशेष गरी इटहरी वडा नम्बर 4 का अध्यक्ष जो हुनुहुन्छ चन्द्रप्रसाद भट्टराई यति बेला हामीसँग जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो तटबन्धको अवस्था यस्तो किन भयो सर? एक वर्षभित्रै भत्कियो, स्थानीय सरकारले यसलाई कसरी लिएको छ? तपाईँहरू एक जनप्रतिनिधि हुनुहुन्छ, विशेष गरी 60 लाखभन्दा बढीको रकममा निर्माण गरिएको यो तटबन्ध एक वर्ष नपुग्दै भत्कियो, के भन्नुहुन्छ सर?
पहिले त म तपाईँलाई के स्पष्ट गर्न चाहूँ भने यो एक वर्ष नपुग्दै भन्ने सूचना तपाईँलाई कहाँबाट प्राप्त भयो त्यो नै गलत छ।
हजुर हजुर, कति वर्ष पुग्यो सर?
त्यो 75 सालको जेठतिर चाहिँ निर्माण गरिएको हो, जेठ असारमा है।
ए हजुर, 2075 साल पौष 28 गते यो बजेट विनियोजन भएको समय चाहिँ यो होइन त?
2075 सालको बजेट हो, जेठ असारतिर चाहिँ त्यसको निर्माण कार्य भएको हो।
हजुर हजुर, अनि यो करिब करिब 2 वर्ष भयो नि त सर?
त्यो 75 सालदेखि अहिले 78 साल जेठ आइपुग्दा कति वर्ष भयो होइन?
दुई वर्ष बढी भयो भनेपछि यो भत्किनु स्वाभाविक हो।
3 वर्ष भयो होला, 3 वर्ष भयो होला। सुन्नुहोस् न, भत्किन स्वाभाविक मैले भनेकै छैन। तपाईँहरूको चाहिँ समाचार माध्यमबाट समाचार सम्प्रेषण हुँदाखेरि चाहिँ त्यो सही समाचार सम्प्रेषण होस् भन्ने उद्देश्यबाट मैले त्यसलाई करेक्सन गर्न चाहेँ।
हजुर बताउनुहोस् न। ठिक छ,
यद्यपि त्यो तिन सुन्नुहोस् न, ठिक छ।
ठिक छ, यसलाई सच्यायौँ हामीले, ल ठिक छ।
यद्यपि त्यो 3 वर्षमा भत्किनु पर्ने होइन, 3 वर्षमा भत्किनु पर्ने होइन, कमसेकम 10-12 वर्ष 15 वर्ष अगाडि नै त्यो क्रेकिङ गरेका चिजहरू अहिले पनि चाहिँ रहिराखेका छन्, त्यो भत्किनु पर्ने होइन।
हजुर
अब त्यसमा चाहिँ समस्या चाहिँ के हो भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले पनि आएर हेर्नुभयो क्या र त्यहाँ है, त्यो चाहिँ जाली मुनि, त्यो हामीले जति बेला जाली हाल्दै थियौँ त्यति बेला त्यहाँभन्दा 25 मिटर पर थियो खोला।
हजुर
त्यस पछाडि अब त्यो खोलाबाट बालुवा गिटी निकाल्दै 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 गरेर अहिले चाहिँ त्यो पानी बगेको ठाउँबाट निकाल्दै जाँदाखेरि बालुवा चाहिँ राम्रो निक्लिँदो रहेछ। त्यो भएर जता जता पानी कुद्दैछ त्यता त्यताबाट कोट्याउँदै कोट्याउँदै निकाल्दै निकाल्दै गइसकेपछि अहिले जालीको मुनिबाट नै त्यो पानीहरू बगिराखेको छ र त्यो बालुवा निकालेको कारणबाट त्यो भएको छ। अब त्यो बालुवा निकाल्दा रोक्ने कुरा तपाईँहरूको जिम्मामा होइन र भनेर भन्नु होला, त्यो हाम्रै जिम्मामा हो। तथापि मान्छे आफै सचेत नहुँदाखेरि चाहिँ त्यो समस्या हुँदो रहेछ। हेर्नुहोस्, अब त्यहाँ
हजुर
दर्जनौँपल्ट मैले नै पुलिसहरू पठाएको छु त्यहाँनिर। त्यहाँ चाहिँ गएर प्रहरीले समातेको पनि छ, घरि बेल्चा समातिदिया छ, घरि बालुवा चाल्ने जाली समातिदिया छ, घरि ट्र्याक्टर त्यहाँबाट निक्लिँदै गर्दाखेरि 5-5 हजार रुपियाँ जरिवाना गरेको छ।
हजुर
त्यो सबै गर्दाखेरि पनि त्यो पुलिस आयो भने अब खुर्र भाग्ने, पारिपट्टि जाने, पारिपट्टिबाट अब त्यो त यता हाम्रो सुनसरीतिर पर्छ, इटहरीतिर। अनि अब नक्साको हिसाबले के अरे त्यो ठाउँको हिसाबले अनि यताबाट पुलिस गयो भने उताबाट पारीतिर अब कुर्र तर्दिने, खोला तरेर जाने। अब पुलिस त अब बुट सुट उनीहरूको ड्रेसमा हुन्छ, खोलामा उनीहरू हाम फालेर जाने कुरा पनि भएन। अनि पुलिस जान्छ, त्यसपछि फेरि गरिहाल्ने, नभए बिहान बेलुका राति गर्ने, त्यो खालको समस्या भएको कारणले त्यो भएको छ। र त्यो चाहिँ भत्किएको जाली, भाँचिएको जाली चाहिँ टुक्रेर ढुङ्गा निक्लिएको अवस्थामा त्यो छैन, त्यो चाहिँ दबेको अवस्थामा छ, दबेको अवस्थामा छ।
हजुर
त्यो बालुवा निकालेको कारणबाट त्यो दब्या हो। अब त्यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ, अब पानी यतैतिर छ, अहिले तपाईँले हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ आएर पानी चाहिँ त्यहीँबाट छ।
हजुर
अब त्यसलाई चाहिँ खोला च्यानलिङ गर्नको लागि भर्खरै मात्रै त्यसको चाहिँ इस्टिमेट गर्नको लागि अस्तिको दिन प्राविधिकहरूलाई मैले नै लिएर गएको थिएँ। त्यहाँ प्राविधिकहरूले नापजाँच गरेर आउनुभएको छ। त्यो खोला च्यानलाइज गर्ने कुरा र त्यो जालीलाई उकास्नको लागि त्यसलाई चाहिँ त्यो इस्टिमेट प्राविधिकहरूको इस्टिमेट आउँदैछ। त्यो इस्टिमेट आइसकेपछि अब नगरपालिकामा अहिले हामीसँग स्रोतको अवस्थालाई हेरिकन त्यसलाई चाहिँ व्यवस्थित गर्ने प्रयत्न भइरहेको छ।
हजुर। अब यो उपभोक्ता समिति मार्फत निर्माण गरिएको रहेछ होइन यो?
हो।
अनि उपभोक्ता समितिको लापरवाही कमजोरीका कारण यो भत्कियो भन्ने छ। उपभोक्ता समितिले के भनिरहेको छ अहिले?
अब त्यो मलाई त्यस्तो लाग्दैन। अब उपभोक्ता समितिको कारणले, उपभोक्ता समितिको कमजोरीले उपभोक्ता समितिले 3 वर्ष अगाडि बनायो, अहिले आएर त्यो दबेको छ, भत्किएको होइन, त्यो दबेको छ है। अनि अब त्यो उपभोक्ता समितिको कारणले त्यहाँ तिनवटा तहले काम गरिराखेको हुन्छ।
हजुर
एउटा उपभोक्ता समितिले काम गराइराखेको हुन्छ, त्यसपछि नगरपालिकाको हाम्रो योजना शाखा छ, प्राविधिकहरू हुनुहुन्छ त्यहाँ, इन्जिनियर ओभरसियरहरू, उहाँहरूले बारम्बार त्यसको अनुगमन गर्नुहुन्छ प्राविधिक हिसाबले। हामीले पनि त्यसको अनुगमन गरिराखेकै हुन्छौँ, हेरिराखेकै हुन्छौँ। त्योदेखि पछाडि चाहिँ त्यसको भुक्तानी गर्दाखेरि चाहिँ त्यसको फरफारक गर्दाखेरि उपमेयरको संयोजकत्वमा अनुगमन समिति बनेको हुन्छ। उपमेयरले गएर अनुगमन गर्नुहुन्छ, प्राविधिकहरूले मूल्याङ्कन गर्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ नगर प्रमुखको संयोजकत्वमा चाहिँ जाँचपास समिति हुन्छ। त्यति बेला चाहिँ उपमेयरकै संयोजकत्वमा जाँचपास समिति थियो। त्यो जाँचपास समितिले फरफारक गर्ने निर्णय गर्छ कि
अब ठिक छ वडा अध्यक्षज्यू, यति धेरै अनुगमन समितिहरू, यति धेरै अनुगमन गरिएको र सँगसँगै प्राविधिकहरूले एस्टिमेट गरेको यो सबै कुरा फेल खायो त त्यसो भए?
फेल खाएको त मैले कसरी भन्छु, अनुगमन गरेको बेला त त्यो ठिकै ढङ्गले काम भएको थियो नि त। त्यो त आज तपाईँ एक वर्ष अगाडि गएको हो र त्यो 2 वर्ष अगाडि त्यो दब्या हो र अहिले आएर दब्यो। त्यसमा दुई तिनवटा कारण छ, अरू पनि छ। एउटा बालुवा निकालेको कारणले त्यो भएको छ, अर्को त्यसको ठ्याक्कै पारिपट्टि चाहिँ त्यसको ठ्याक्कै पारिपट्टि पनि तटबन्धन गरेको छ मोरङतिरबाट।
हजुर।
त्यो तटबन्धन हेर्नुभयो भने त्यो यस्तो कर पारेर चाहिँ त्यो तटबन्धन भएको छ। अनि त्यो हुँदाखेरि चाहिँ माथिबाट आएको पानी त्यहाँ ठोकिने, त्यहाँ ठोकिएपछि त पानी एक ठाउँमा ठोकिएपछि त त्यसले चाहिँ अर्को दिशा तय गर्छ, अनि त्यहाँ ठोकिएको पानीले आएर यतापट्टि ठोकिने। एक त बालुवा निकालेर त्यो चाहिँ खोल्दै खोल्दै लगाएको छ, अनि दोस्रो कुरा चाहिँ त्यो बाढीले पनि चाहिँ यतापट्टि ठेलेको छ। त्यसो हुँदाखेरि अहिले हामीले त्यसलाई चाहिँ च्यानलाइज गर्ने कुरा, त्यसको इस्टिमेट गर्नको लागि मैले अघि तपाईँलाई भने, त्यसको संरक्षण गर्नको लागि त्यसलाई चाहिँ अब के गर्न सकिन्छ, पहिलेकै ठाउँबाट चाहिँ खोला कुदाउनको लागि त्यसको चाहिँ संरक्षण गर्नको लागि त्यसको इस्टिमेट हुँदैछ। त्यसो भएको हुँदाखेरि त्यहाँ त्यति बेला अब यो कसले कसको कारणबाट यो भएको छ, मैले यो वा त्यो अरू कसैलाई दोष दिने, यो गर्ने त्यो गर्ने भन्दा पनि त्यो स्थानीय स्तरबाट पनि त्यसको चाहिँ निगरानी त स्थानीय स्तरबाट पनि गरिदिनु पर्यो नि, हेरिदिनु पर्यो नि। त्यहाँ कमसेकम त्यहाँ त्यस्तो भइराखेको छ भने त्यहाँ सूचना पनि दिनु पर्यो हामीलाई है। त्यहाँ चाहिँ यसो त्यहाँ सन्धि सर्पण पर्ने व्यक्तिहरूले यहाँ यस्तो हुँदैछ यो नगर तिमीहरूले भनेर पनि भनिदिनु पर्यो। त्यो त भनिदिनु पर्यो नि बाबा। अब पुलिस
तपाईँहरूमा त्यो किसिमको प्रपर जानकारी नआएका कारणले यो भयो होइन त स्थिति? जानकारी तपाईँहरूले प्रपर रूपमा पाउनु भएन, समयमा पाउनु भएन बालुवा निकालिएको बारे र त्यहाँ जे भइरहेको छ गलत।
होइन, बालुवा निकालेको मैले तपाईँलाई भने त बालुवा निकालिएको कुरा हामीसँग चाहिँ सूचना आउँदाखेरि चाहिँ त्यहाँ पुलिस पठाइएको छ नगरपालिकाबाट।
हजुर
मैले अब वडाले मात्रै भन्दाखेरि चाहिँ त्यति धेरै प्रभावकारी भएन भनेर वडाले नगरपालिकामा चिठी लेखेर नगरपालिकाले मेयर साहबले नै साइन गरेर इलाका प्रहरी कार्यालयलाई त्यहाँ दिएको छ। त्यो चाहिँ त्यो खोलाबाट बालुवा निकाल्न पाइँदैन, हेर्नुहोस् त्यो पाइँदैन त्यहाँनिर। किनभने अब तपाईँहरूलाई पनि थाहा छ पुलको 500 मिटर उत्तरपट्टि र 1 किलोमिटर दक्षिणपट्टिको एरियामा चाहिँ निकाल्न पाइँदैन। त्यहाँ आइ पनि गरेको छैन। वातावरणीय हिसाबले त्यहाँ खोलाबाट बालुवा गिटी निकाल्नको लागि त्यो अनुमति पनि छैन। तर अब हामीसँग नगर प्रहरी पनि छैन। अनि हामीले अब कतिपल्ट दुई तिनपल्ट त त्यहाँनिर ट्र्याक्टरहरू पनि छेकियो, पुलिसले समात्यो, जरिवाना पनि गर्यो।
हजुर
तर अब एउटा नाकाबाट चाहिँ छेक्यो, अर्कोतिर नाका बनाउने निकालिहाल्ने, अर्कोतिर नाका बनाउने निकालिहाल्ने। अब त्यो भएपछि अब त्यसलाई चाहिँ के भन्ने, अब हामीले त्यो हाम्रो कमजोरी नै होला होइन। स्थानीय सरकार भएको नाताबाट त्यसलाई चाहिँ ठ्याक्कै ठेगानमा ल्याइहाल्नु पर्थ्यो, त्यो कारवाही गर्नु पर्थ्यो, त्यो हुन्थ्यो, गर्नु पर्थ्यो होला। तर अब हामीले प्रयत्न गर्दा गर्दै गर्न नसकेको, त्यो नसकेको कारणबाट चाहिँ खोला चाहिँ पश्चिमतिर आउँदै आउँदै गरेर त्यो खोला चाहिँ अस्तिको बाढीमा त्यो चाहिँ दबेको छ।
ठिक छ। अब यसको अन्तिममा ठिक छ वडा अध्यक्षज्यू, कमजोरी केही भए ठिक छ, अब यो अवस्था आइसके पछाडि यसको समाधानका लागि तपाईँहरूले गरिरहनु भएको पहलबारे पनि बताउनु भएको छ होइन, एस्टिमेट पनि तयार हुँदैछ भन्नुभयो।
अस्तिको बाढीमा त्यो दबेको।
अब कहिलेसम्म तपाईँहरू यसको समाधान निकालिसक्ने सोचमा हुनुहुन्छ, के छ योजना?
समाधान त मैले भने नि, सायद तपाईँ प्रकाशजी होला होइन, प्रकाश तिमसिना हो
सर प्रश्नको जवाब दिनुहोस् न सर, प्रश्नको जवाब दिनुहोस् प्लिज। मैले जे सोधिरहेको छु यसको जवाब दिनुहोस् प्लिज।
होइन? मैले भने त यसको समाधानका लागि त्यो खोला च्यानलिङ गर्नको लागि हाम्रो इस्टिमेट हुँदैछ, प्राविधिकहरूले इस्टिमेट गर्दै हुनुहुन्छ।
हजुर
अस्तिको दिन त्यो चाहिँ प्राविधिक गएर नापजाँच गर्नुभएको छ। खोला च्यानलाइज गर्नको लागि एउटा इस्टिमेट हुँदैछ। दोस्रो कुरा त्यो जुन जालीहरू, ढुङ्गा जालीहरू दबेको छ त्यो दबेको ढुङ्गा जालीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यसलाई के गर्नुपर्छ त्यसको पनि प्राविधिकबाट इस्टिमेट हुँदैछ। त्यो इस्टिमेट आइसकेपछि हामी चाहिँ नगर प्रमुखकोमा पेश गर्छौँ, कार्यपालिकामा पेश गर्छौँ। कार्यपालिकाले अब बजेटको प्रबन्ध गरिसकेपछि अनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ हुन्छ।
हस्, यसलाई व्यवस्थित गर्ने र समाधान गर्नेतर्फ यहाँहरूको ध्यान आकर्षण होस्। तपाईँले जे जति कुरा बोल्नु भएको छ, जे जति कुराहरू जानकारी दिनुभएको छ, यी सबै कुराहरू कार्यान्वयनमा आउन्। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि, न्यूज 24 च्यानललाई पनि। अब सही सूचना सम्प्रेषण गरिदिनको लागि चाहिँ तपाईँले सम्पर्क गरेर मलाई जोडाउनु भएकोमा तपाईँलाई धन्यवाद छ।
हस्, thank you so much. दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो चन्द्र भट्टराई, जो अध्यक्ष हुनुहुन्छ इटहरी उपमहानगरपालिका वडा नम्बर 4। उहाँसँग यसबारे थप जानकारी लियौँ। अब नयाँ एस्टिमेट बनाएर यसको समाधानका लागि पहल गरिरहेका छौँ, पुनर्निर्माणका लागि पहल गरिरहेका छौँ भन्ने जानकारी दिनुभएको छ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रणबहादुर बोहरा हजुर।
रणबहादुरजी, कहाँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट कल गर्नुभयो?
म धनगढी उपमहानगरपालिका वाडा नम्बर 7 मोती चोकबाट।
हजुर, धनगढीबाट भन्नुभयो,
हजुर, धनगढी उपमहानगर, कैलाली जिल्ला,
कैलाली जिल्लाबाट। ठिक छ, के का लागि सम्झिनु भयो?
कैलाली जिल्ला उपमहानगरपालिका धनगढी।
हजुर, के का लागि सम्झिनु भयो, के समस्या पर्नुभयो?
यो समस्या हजुरको हुलाकी रोड बन्दैछ यो हाम्रो यो मोती चोकको अगाडि
हजुर
क्रसिङ भएका पनि यिनीहरूले सब बन्द गरिदियो,
हजुर
कोही मान्न लागेका छैनन्। हाम्रो घरको पछाडिबाट माथिबाट 3 किलोमिटर लगभगबाट पानी आउँछ। यहाँ टलाटल हुन्छ उत्तरतिरको भागमा, दक्षिणतिरको भागमा दक्षिणका मान्छेहरू हाल्न दिँदैन, नाइ भन्न लागेका छन्। अब हामीहरू त डुबानमा छौँ, जति अल्गो भए पनि पानी बर्खामा धेरै हुन्छ।
हजुर,
त्यस बार बार भन्दा पनि पदम मडै, मेयर या अरू मन्त्री जन्त्री भन्नेवालाहरू जो छन् बसेका, तिनीहरू आनाकानी र कसैले आएर पनि कुरा गर्दा पनि सुन्नमा राजी छैनन्। अब हामीले गर्ने के?
अहिले तपाईँहरू बसेको ठाउँमा चाहिँ डुबानको चिन्ता बढ्यो, जोखिम बढ्यो, होइन त?
हजुर हजुर, अटोमेटिक डुबान बनाए यिनीहरूले, नाला बनाए साँगुरो र माथि, त्यो पनि झगडा गरेर बडा मुस्किलले अलिअलि गहिरो बनाएको छ अनि साँगुरो बनाएको छ।
कति बस्ती छ त्यहाँ डुबानमा पर्ने चिन्तामा, कति छ घरधुरीबारे बताउनु।
बस्ती त यस्तो छ हजुर, मेन रोड हो, अगाडिका त डुब्छ डुब्छ, पछाडिका पनि पानी भरिन्छ।
हजुर,
छन् 1200-1500 2-3 हजार घर।
अनि कहिलेदेखि यो समस्या तपाईँहरू भोग्दै आउनुभएको छ, कहिलेदेखि?
यो
अनि यो समस्याबारे तपाईँहरूले नगरपालिकामा उपमहानगरपालिकामा जानकारी गराउनु भयो
हजुर हामीले गरायौँ हजुर, कोही उनीहरू सुन्न लागेका छैनन्। यो 45 सालबाट सुरु भएको हो।
45 सालबाट। अनि के भन्नुहुन्छ, स्थानीय सरकारले यसको समाधान निकालिदिनु पर्ला?
45 सालबाट नगरपालिका भनेको एक नम्बर दलाल चोर हो।
मेयर साहबले के भन्नुभयो? मेयर साहबलाई जानकारी छ यसबारे?
मेयरलाई कुरा गर्दाखेरि ऊ सुन्दै सुन्दैन, उसको फोनै उठ्दैन, उसको काम हामीहरू जाँदैनौँ। अब भन्दा भन्दा मान्दैन, अनि नमानेपछि नि बरु माथि पुग्ने, त्योभन्दा हजुरहरूले कृपा गर्नुहोला, जो दुनियाँको कृपा गर्नु भएको छ, कृपाको लागि हामी अपेक्षा राख्छौँ। तर ऊ मेयर सेयर कोही सुन्नेवाला छैन।
अनि वडा अध्यक्षज्यू हुनुहुन्छ तपाईँहरूको वडामा, होइन? वडा अध्यक्षज्यू पनि सुन्नुहुन्न?
वाडा अध्यक्ष सीता राणा भन्ने हो, ऊ पनि टेर्दैन, सुन्दैन, नजिक आउँदैन।
हजुर,
अहिले बाटो बन्न दिउँ, बनाइदिनुहोस् र पछि हामी वैकल्पिक उपाय सोचौँला भन्छ, त्यो पनि मतलब गर्दैन।
हस्, यसबारे बुझ्ने कोसिस गर्नेछौँ, हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। र
पदमडालाई हजुरले जरुर फोन गर्नु होला, गर्ने उसैले हो, उसैले तोक लगाएको हाकिमले, उसैले हेर्ने हो, उसले पनि आनाकानी गर्छ र मतलब गर्दैन।
हजुर, वडा नम्बर कति भन्नुभएको थियो तपाईँले? धनगढी उपमहानगर वडा नम्बर 7, 7 र 8,
वाडा नम्बर 7, वाडा नम्बर 7 र 8। हजुर,
7 र 8 दुवै वडाका बासिन्दाहरू प्रभावित छन्।
दुवै वाडा उत्तरतिर 7 छ, दक्षिणतिर 8 छ, त्यस्तो भइरहेको छ हजुर।
हजुर, हस्, हामी तपाईँको यो जिज्ञासालाई लाइभ कार्यक्रम मार्फत हामी सुनाउने कोसिस गरिरहेका छौँ सम्बन्धित निकायलाई।
हजुर, आज बेलुका जरुर जरुर यो कार्यक्रम राख्नु होला हजुर।
ठिक छ, हामी एकैछिन होल्डमै रहनुहोला, हामी प्रत्यक्ष रूपमा तपाईँको कुराकानी हामी गराइदिनेछौँ, तपाईँको समस्या राखिदिने कोसिस गर्नेछौँ।
हजुर
यति बेला हामी कोसिस गरिरहेका छौँ धनगढी उपमहानगरपालिकाका सम्बन्धित वडाका जनप्रतिनिधिलाई टेलिफोन सम्पर्क गर्ने, जो वडा नम्बर 8, यो दुईवटै वडामा प्रभावित भएको हो।
हुन्छ हजुर। हजुर हजुर, दुईवटै।
दुईवटै वडामा कति जति बस्ती, कति जति घर परिवारहरू?
अब दक्षिणतिर त त्यति, दक्षिणतिर त केही छैन, पानी जान्छ, उत्तरतिर डुबिरहेको छ, सब चौपट छ मामला।
हजुर
अब हजुरहरूलाई सबलाई थाहै छ, अब थाहा पाउनु होला यस मार्फत। कोही सुन्नेवाला छैन यहाँ त, देशमा त लुटेराहरू, लुट्नेवाला तलदेखि माथि, खानाका लागि, कुर्सीका लागि, स्वास्थ्य छोराछोरीका लागि, रात दिन अनवरत रूपमा लागिरहेका छन्। उनलाई देश र जनतासँग कोही सरोकार छैन। भारतले सिमाना मिचेको छ, तर उसलाई अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा दिनुपर्ने, खै त्यो पनि कोही गर्न लागेको छैन।
हजुर, ठिक छ, हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला तपाईँले भन्नुभएको जुन गुनासो छ, यो गुनासोलाई प्रत्यक्ष रूपमा हामी यति बेला हामीसँग जोडिनु भएको छ धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुर्धली हामीसँग जोडिनु भएको छ।
हजुर
प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद। हजुर
अब एकजना स्थानीय नागरिकको गुनासो आइसके पछाडि हामीले यहाँलाई प्रत्यक्ष रूपमा जोडेका छौँ, समय दिनुभएको छ, यसका लागि धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिले त। र यति बेला हामीसँग जोडिनु भएको छ रणबहादुरजी, जो धनगढी उपमहानगरपालिका वडा नम्बर 7बाट हुनुहुन्छ र उहाँले बताएअनुसार अहिले आफूहरू त्यहाँ डुबानको चिन्तामा छु भनेर भनिरहनु भएको छ। रणबहादुरजी सुन्दै हुनुहुन्छ? आफ्नो गुनासो राख्नुहोस् त, यति बेला प्रवक्ताजी हुनुहुन्छ, ल
हुन्छ हजुर, उहाँले प्रश्न गरेपछि उसको अनुसार राख्छु म हजुर।
बताउनुहोस् त, गुनासो राखिदिनुहोस्।
हजुर हजुर, सुन्दैछु म।
ल ठिक छ हजुर। यो मोती चोकको उत्तरतिरको भाग पानी जखौतालबाट आउँछ यहाँ। यो पानीको लागि नाला चौडा र गहिरो भनेको आजसम्म नगरपालिका फर्केर आएको छैन।
हजुर, हो
हामीले निर्भर मेयरलाई साहबलाई बोलायौँ, कयौँ दिन फोन गऱ्यौँ, तर उहाँले उठाउनु हुँदैन, उहाँले कुरै गर्नु हुँदैन, कोही हेर्न आउँदैन। यी मन्त्री जन्त्री जो बनेका छन् यिनीहरू पनि कहिले आएका छैनन्। अब यहाँ वरपर मान्छे घुमिरहेका छन्, आइरहेका छन्, कोही बोल्नेवाला छैनन्। त्यस कारणले गर्दा बडा मुस्किलले पद मडाइएको विरोध गरेपछि बल्ल अलिअलि डाउन गर्यो, फेरि पानी त्यत्तिकै छ। क्रसिङ जो राखेको थियो 4-5 ठाउँमा नारायण बरालले, त्यो नारायण बरालको अगाडि पनि बन्द गर्यो, माथि पनि बन्द गर्यो।
हजुर
अनि मेरो घरको मोती चोकको अगाडि पनि अधिकारी घरको अगाडि क्रसिङ राखेको थियो, त्यो पनि बन्द गर्यो। बन्द गरेपछि अन्तर्राष्ट्रिय नियम सारा संसारमा पानी तल जान्छ, यी माथि फर्काउन लागेका छन्। त्यस कारणले गर्दा गएका बाटो सारा बन्द गर्न लागेका छन्।
हजुर
हामीले पिसाब गर्दाखेरि तल जान्छ कि माथि जान्छ, मलाई यो भनिदिनु पर्यो हजुरहरूले।
प्रवक्ताज्यू, यो समस्याको बारेमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर, सुने मैले। हुन्छ, उहाँलाई पनि धन्यवाद छ यो आफ्नो जिज्ञासाको लागि।
हजुर
र वास्तवमा कम्प्लेन गर्नु राम्रो कुरा पनि हो, किनभने काहीँ गल्ती भएकै छ भने हामीहरूले सुधार गर्ने मौका पनि पाउँछौँ।
हजुर
र मलाई जहाँसम्म लाग्छ त्यो नेचुरल रूपमा बग्ने ठाउँहरू जुन हुन्छ पहिल्यैदेखि त्यो धेरै ठाउँहरू हाम्रो नगर विकासले लाल पूर्जा लिँदाखेरि नै सुरुमै गल्ती गरे हुनाले पनि धेरै ठाउँ धनगढीको 7 र 8 मात्र होइन, धेरै वार्डमा डुबानको समस्याहरू छ।
हजुर
अब घरै बनिसक्यो, लाल पूर्जा वितरण भइसक्यो, नेचुरल निकासहरू चाहिँ बन्द भयो। जुन ठाउँबाट पहिला नेचुरली पानी बग्थ्यो त्यो ठाउँहरू चाहिँ बन्द भएको अवस्था छ। त्यसमा हामी होमवर्क पनि गरिरहेका छौँ।
हजुर
कतिपय ठाउँमा पब्लिकसँग रिक्वेस्ट गरेर हामीले ठाउँ मागेर पानी निकास पनि गरेका छौँ। अब उहाँको चाहिँ जुन टेक्निकल समस्या रहेछ, त्यहाँ नाली बन्दै रहेछ, तर क्रसिङहरू बन्द भएको कारणले गर्दाखेरि त्यो डुबान भयो भनेर भन्नुभयो उहाँले। मैले बुझेअनुसार उहाँले भनेको त्यो एकचोटि हामी अब हाम्रो प्राविधिक टोलीलाई पठाएर त्यो बुझेर कहाँनिर के समस्या छ र टेक्निकली के गर्दाखेरि त्यो डुबानको समस्या समाधान हुन्छ त्यो हामी गर्छौँ।
हजुर,
सर म एउटा कुरा अर्को भन्न चाहन्छु
खोइ
हजुर
ठिक छ, बताउनुहोस्, छोटोमा बताउनुहोस् है त।
हजुर, सर्टकटमा। यो इन्जिनियर भन्ने जो छ नि हजुर, नगरपालिकामा, उपमहानगरपालिकामा, तिनीहरू 5 क्लास पढेका र पिएचडीको सर्टिफिकेट किनेर ल्याएका, पानी जाने बाटो बन्द गरेर जो
हजुर
ठिक छ, ठिक छ रणबहादुरजी, ठिक छ
रेगुलर परम्परा कालबाट पानी बग्ने ठाउँलाई अल्गो बनाएर डाँडो बनाएर पाटफुट गरेर अनि कमिसन खानेलाई होडोबाजीमा लागेका छन्।
रणबहादुरजी, ठिक छ, तपाईँको समस्या ठिक छ,
यो नगरपालिकाको यो जो इन्जिनियर दिजाज भट्ट हो नि, त्यो एक नम्बर दलाल हो, एक नम्बर फटा हो।
हजुर,
त्यसले सारा पैसा कमिसन खाएको छ।
ठिक छ, अलिकति संवेदनशील भएर बोलिदिनु होला रणबहादुरजी।
मेरो खेलको माथि दलाल पनि छ
ठिक छ रणबहादुरजी, तपाईँ नेसनल टेलिभिजनमा बोलिरहनु भएको छ, केही आफ्नो
हजुर। 45 सालबाट मैले उजुर गरेको छु हजुर।
ठिक छ, तपाईँले धेरै लामो समयदेखि यो गर्नुभएको छ, आफ्नो समस्याको एउटा आक्रोश पनि हो तपाईँको, केही स्वाभाविक हुन्छ, तर कतिपय अवस्थामा अलिकति यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन, त्यसकारण ठिक छ, एकैछिन होल्डमा रहनु होला रणबहादुरजी, तपाईँको समस्या समाधान गरिदिन्छौँ भनेर प्रवक्ताज्यूले भन्नुभएको छ, उहाँले प्राविधिक पठाएर के रहेछ यसको समस्या
हजुर सर म एकैछिनमा हजुर पुरा हजुर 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 हजुर।
हामी स्पटमै हेरेर।
बुझ्नेछौँ भन्नुभएको छ। प्राविधिकज्यू, माफ गर्नुहोला, प्रवक्ताज्यू, तपाईँ कहिले पठाइदिनुहुन्छ प्राविधिकज्यूहरूलाई?
हजुर, उहाँको बरु फोन नम्बर छ भने मलाई उपलब्ध गराइदिनुहोस्, नभए मलाई फोन गर्न भनिदिनुहोस्।
हजुर
सकेसम्म आजै पनि टोली जान सक्छ त्यहाँ, किनभने डुबान त अब पानी अझै राम्रोसँग परिसकेको छैन।
हजुर, ठिक छ,
डुबान भयो भने त पब्लिकको धेरै घरहरू डुब्छ, भनौँ न लगभग पहिलो तला पानी नै पानी भरिया हुन्छ। त्यो हामी तत्काल नै एकदम उहाँलाई बरु या मलाई फोन गर्न भनिदिनुहोस् या नभए उहाँको नम्बर मलाई उपलब्ध गराइदिनु होला।
सन्तोष मरवाडीजी
ठिक छ,
सकेसम्म आज नै म त्यो टोलीमा आफैसँगै जान्छु नभए।
हस्, thank you so much. र रणबहादुरजी, तपाईँ एकपटक सम्पर्क गर्न सक्नुहुन्छ, प्रवक्ताज्यूको नम्बर छ तपाईँसँग?
हजुर।
ठिक छ हजुर।
तपाईँसँग नम्बर छ उहाँको?
म उहाँको मेरो नम्बर छ, उहाँको नम्बर थाहा छैन मलाई।
ठिक छ, तपाईँलाई हामी उहाँको नम्बर उपलब्ध गराइदिनेछौँ र त्यस पछाडि तपाईँको समस्या समाधान आजै उहाँले गरिदिने भनेर प्रतिबद्धता जनाउनु भएको छ है त।
हजुर हजुर। अनि एउटा कुरा अर्को छ अलिकति हजुर, त्यो
ठिक छ, अब समय सकिएको छ, तपाईँको समस्या समाधान हुन्छ रणबहादुरज्यू, उहाँले पठाइदिन्छु भन्नुभएको छ, प्रवक्ताज्यूले प्रतिबद्धता जनाउनु भएको छ है त।
हुन्छ हुन्छ हजुर, हुन्छ सर। 20-25 बिघा डुबानमा छन्, पानी बाँधेर तलाउ बनाएका छन्, माछा खाएका छन् यिनीहरूले माछा, र हामीहरू परेसान छौँ।
हस्, उहाँलाई प्रत्यक्ष रूपमा फोन गरेर तपाईँले आफ्नो सबै गुनासो राख्नुहोला, त्यस पछाडि उहाँले के के रहेछ भनेर बुझेर तपाईँको समाधान गरिदिनुहुन्छ है त।
हजुर हजुर, हुन्छ हुन्छ हजुर, ल हुन्छ, हस् हस्, thank you हजुर।
हस्, धेरै धेरै धन्यवाद। र प्रवक्ताज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, यो समाधानका लागि प्रयास गरिदिनु होला, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, न्यूज 24 टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आम सर्वसाधारणले आफ्ना गाउँठाउँमा भएका भोगिरहेका ससाना विषयहरूलाई पनि समाधान गर्नका लागि आफूले कम्प्लेन गरिसके पछाडि त्यसलाई समाधान निकाल्ने प्रयास हाम्रो रहन्छ। यस कार्यक्रमबाट आम सर्वसाधारणले आफ्नो समस्या समाधान गर्नका लागि लाभ लिन सकुन्, हाम्रो यही उद्देश्य पनि हो। र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहनेछ र आफ्नो समाजमा भएका कुनै पनि गलत गतिविधिप्रति तपाईँलाई शङ्का लागेको छ, केही आशंकाहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। र आफ्नो खल्तीमा भएको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र भिडियो खिचेर तथ्य प्रमाणहरू हामीलाई विभिन्न माध्यमबाट पठाउनुहोस्। त्यो विषयको उजागर गर्नका लागि हामी कार्यक्रममा तत्परताका साथ लागि परेका छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कोरोना महामारीको यो समयमा स्वास्थ्यका न्यूनतम मापदण्डहरूमा ख्याल दिनुहोला, काम नपरिकन घरबाट बाहिर ननिस्किनुहोला। Stay safe, stay home. हामी निरन्तर न्युजमा छौँ। नमस्ते।